आज 5 जुन, 5 जुन विश्वभरि नै पर्यावरण दिवसको रूपमा पालन गर्ने गरिन्छ। सिक्किममा पनि आज विभिन्न कार्यक्रमहरू आयोजन भएर विशेष त मानिसहरूले सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर जति पनि वृक्षारोपण कार्यक्रमहरू छ, यो कार्यक्रममा सहभागिता दिइरहेका छन्। र सिक्किमको जब हामी कुराकानी गर्दछौँ, सिक्किममा फरेस्ट कभर अनि ट्री कभर को सिनेरियो कस्तो छ अनि बायोडाइभर्सिटी कन्जर्भेसन हामी धेरै कुराकानी गर्दछौँ है। बायोडाइभर्सिटी कन्जर्भेसनलाई लिएर के कस्तो डेभलपमेन्ट छ स्टेटमा, विशेष त यसबारे यो कुरालाई लिएर हामीले एमएल श्रीवास्तव, जो Principal Secretary cum PCCF Forest Department हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ अनि उहाँ फरेस्ट कभर अनि ट्री कभरबारे यसो भन्नुहुन्छ।
तपाईँले यो वर्ल्ड एन्भाइरोमेन्ट डे 5 जुनको परिप्रेक्ष्यमा जुन सवाल पुछ्नु भएको छ, एकदमै पर्टिनेन्ट, एकदम मौजूद सवाल छ। एकदम राम्रो सवाल तपाईँले सोध्नु भएको। सिक्किमको फरेस्ट एरिया भनौँ, फरेस्ट एरिया चाहिँ 82.31% हाम्रो समस्त जोग्राफिकल एरियाको पर्सेन्टेज 82.31% हो। तर यो सबै फरेस्ट एरियामा जुन ट्री लाइनदेखि माथि पनि एरियाज हो, त्यसमा फरेस्ट आउँदैन, ट्रिज आउँदैन ट्री लाइनदेखि माथि। तर फरेस्ट कभर भन्दाखेरि जुन 0.1 डेन्सिटी भन्दा बेसी जुन रुखपातहरूको फलिएजको जुन कभर हुन्छ, त्यो चाहिँ फरेस्ट कभरमा आउँछ। सिक्किममा त्यो फरेस्ट कभर आजको डेटमा 47.11% हो यो फरेस्ट कभर। र ट्रिज आउटसाइड फरेस्ट जुन हुन्छ, हाम्रो फरेस्टदेखि बाहिर जुन फरेस्ट आउँदैछ प्राइभेट होल्डिङ्सहरूमा, त्यो चाहिँ हाम्रो लास्ट 2 डेकेड्समा 0.6% उसको एन्हान्समेन्ट भएको छ। That is a very very positive sign. त्यो यो जनाउँदैछ कि यो हाम्रो सिक्किमको जनता पुरा पर्यावरणप्रति पुरा जागरुक छ, तर साथै पुरा एफर्ट पनि गर्दैछ यो रुखपातहरू जोगाउनुको निम्ति। एन्ड सिक्किमको जुन क्षेत्रफल छ, त्यो पुरा कन्ट्रीको क्षेत्रफलको जोग्राफिकल एरियाको 0.2% हो। तर बायोडाइभर्सिटी, जैविक विविधता जुन तपाईँले भन्नुभएको, बायोडाइभर्सिटी हाम्रो यही 0.2% एरियामा पुरा कन्ट्रीको 1/4 बायोडाइभर्सिटी छ। It's a thing of great pride. हाम्रो लागि एकदम यो खुसीको र गर्वको पनि विषय हो। तर फरेस्ट डिपार्टमेन्टले, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टले आफ्नो एफर्टले गर्दा हामी पुरा यो कन्जर्भेसन गर्दैछौँ। फरेस्ट कभर बढिराखेको छ। अहिले तपाईँ हेर्नुहोस् नि, यति यो उल्टा कुरा मैले सुने, मेरोकोमा मान्छेहरू आउँदैछन् कि सर, तपाईँले यति फरेस्ट डिपार्टमेन्टले फरेस्ट कभर बढाइसकेको छ, अहिले ट्री कभर पनि बढिएको छ, तर पुरा वाइल्ड लाइफहरू अहिले घरमा पस्दैछ because of the enhanced forest cover. अरूतिर, अरू स्टेट्समा यो खालको कुरा हुँदैन। तर साथमा यो वाइल्ड लाइफको त एक सेपरेट कुरा हो, त्यो पनि हामी पुरा एड्रेस गर्नुको लागि प्रयत्न गर्दैछौँ। पुरा उसको scientifically Wildlife Institute of इन्डियाको सँगै मिलेर हामीले प्लान पनि बनाएको छ।
Human animal conflict.
Man animal conflict, human wildlife कन्फ्लिक्टको address गर्नुको निम्ति वो एउटा सेपरेट कुरा हो। एन्ड उसमा धेरै हामीले प्रयत्न गरिसकेको छ, अझै गर्दैछौँ। और छिटो हाम्रो अनरेबल चिफ मिनिस्टर सरले पनि डाइरेक्सन कतिपल्ट दिएको छ, उहाँ पनि पुरा एकदम सचेत हुनुहुन्छ। अहिले भर्खर हामीले निकै प्रयत्न गरेको छ, निकै एफर्ट्स, एक्सन्स पनि लिएको छ। वेस्ट सिक्किममा हामीले यो बन्देलको पुरा प्रब्लम थियो, प्रब्लम छ, त्यसको एड्रेस गर्नुको निम्ति हामीले अस्ति Section 11 of the Wildlife Protection Act, त्यसको तहत हाम्रो चिफ वाइल्ड लाइफ वार्डन, म आफै चिफ वाइल्ड लाइफ वार्डन पनि हुँ, त चिफ वाइल्ड लाइफ वार्डनलाई त्यो पावर दिएको छ कि यो कलिङ गर्ने, उनीहरूको सङ्ख्या कम्ती गर्नुको लागि। अरू स्टेट्समा पनि गरिसकेको छ। सिक्किममा यति पुरा लामो अवधिको लागि यो कलिङको पर्मिसन हामीले 15 मईदेखि अलरेडी निकालिसकेको छ। यो कलिङको permission already it is in currency, अहिले चल्दैछ। त्यही पाराले हामी चेन लिङ्क फेन्सिङ गर्ने, वाटर होल क्रिएट गर्ने, जङ्गलको भित्रमा यो फ्रुट्स ट्रिजहरू लगाउने, यो सबै, I mean, समवेत रूपमा हामीले गर्नुपर्ने और हामी गर्दैछौँ।